प्रथम वक्तासँग नेछु अर्थमा प्रयोग गरिन्छ। ल, सबभन्दा पहिला चाहिँ यो भविष्यकालको हो नि त है। सबभन्दा पहिला भविष्यकालको व्याकरण भएको भएर यसले सबभन्दा पहिला चाहिँ नेछु भन्छ। हुन्छ, छेगा खागे सुम्निदा म जानेछु, छेगा खुङ्गु आगे सुम्निदा म अध्ययन गर्दैछु, छेगा मक्के सुम्निदा म खानेछु भन्छ। दुई नम्बरमा तेस्रो पक्ष अथवा तेस्रो पक्षसँग के हुन्छ होला, नेछ होला भनेर अनुमान गर्दा प्रयोग गरिन्छ। ल, तेस्रो पक्षसँग जो यहाँ छैन, यो ठाउँमा उपस्थित छैन, त्यसको बारेमा कुरा गर्नु पर्यो भविष्यकालको भनेदेखि यस्तो भयो होला, यस्तो हुनेछ होला भनेर प्रयोग गरिन्छ। त्यो भएर त्यहाँ नेछ होला भनेर लेखेको छ। तेस्रो पक्षसँग चाहिँ जस्तै अहिले हामी कसैको बारेमा कुरा गर्नु पर्यो, बुवा जाँदै हुनुहुन्थ्यो अहिले पुग्नु भयो होला भन्नु पर्यो भने आबोजीका थोचा घागे सुम्निदा भन्नु पर्यो, बुवा चाहिँ पुग्नु भयो होला भन्नलाई प्रयोग गरिन्छ दुई नम्बरमा। तिन नम्बरमा चाहिँ वर्तमान र अब यो दुई नम्बरकै कुरा हो, वर्तमान र भविष्यकालको वाक्यमा अनुमान गर्दा भिएसटी को पछाडि सिधै गेट लगाएर अनुमान गरिन्छ। त्यो दुई नम्बरको कुरै हो है त, यो लगाएर अनुमान गरिन्छ। वर्तमान र भविष्यकालको वाक्यमा अनुमान गर्दा भिएसटी को पछाडि गेट लगाएर अनुमान गरिन्छ। भन्नुको मतलब यसले के पनि गर्छ भने गेटले होला भन्ने ठाउँमा पनि प्रयोग गर्न सकिन्छ। फिगा होगेछ, पानी पर्नेछ होला, पानी पर्छ होला भन्न पनि सकिन्छ। जस्तै यहाँ एउटा उदाहरण पनि लेखिदिउँ है त। खुसिक्ताङ उम्सिगुल मासित्ता, त्यो रेस्टुरेन्टको खानेकुरा मिठो हुनेछ होला, हुन्छ। त्यो चाहिँ वर्तमान अथवा भविष्यकालको वाक्यमा त्यहाँ चाहिँ मिठो छ होला भनेर प्रयोग गर्न पनि सकिन्छ। कुनै फिल्म हेर्न जाँदै हुनुहुन्छ, के होला, खु यङवा यङवागा छेमी इत्ताको पछाडि छेमी इक्के सुम्निदा, छेमी इक्के सुम्निदा, रमाइलो हुनेछ होला अथवा रमाइलो हुन्छ होला भन्न पनि सकिन्छ। यो वर्तमान र भविष्यकाल दुइटैमा होला भन्नलाई प्रयोग गर्नु पर्यो भने चाहिँ भिएसटीको पछाडि सिधै गेट सुम्निदा लेखियो भने त्यसले छ होला नेछ होला भनेर भन्न सकिन्छ भन्छ। अब पास्टमा अब 4 नम्बरमा लेख्ने है त, 3 नम्बर पुग्यो, अब त्यही पास्टमै लेख्न खोजेको। ल, जस्तै 4 नम्बरमा चाहिँ अर्को के हुँदो रहेछ भने भूतकालको कुरालाई अनुमान गर्दा भिएसटी को पछाडि अत अथवा आत अथवा यत अथवा हेत, त्यसको पछाडि गेट प्रयोग गरेर थियो होला भन्ने अर्थमा प्रयोग हुन्छ। त्यो थियोको ठाउँमा चाहिँ जेन्डर चेन्ज भयो भने थिइन् भन्न पनि सकिन्छ, अथवा वचन परिवर्तन भयो भने वचन भन्छ नि है, एक वचन बहुवचन सुन्नुभएको छ, एक्लै गर्ने काम धेरैजना मिलेर गर्ने काम, त्यस्तो थियो भने थियौँ होला पनि हुनसक्छ। भनेको त्यहाँ थियोको ठाउँमा पास्ट टेन्समा प्रयोग गर्ने सबै क्रियापदहरू प्रयोग हुन सक्छ। जस्तै यो भूतकालको कुरालाई अनुमान गर्दा भनेको भूतकालको कुरा त पास्ट भइसकेको कुरा कसरी अनुमान गर्ने होला? आफैले गरेको कुरा अनुमान हुन्छ? मैले हिजो खाना खाएँ होला भन्न पाइन्छ त? पाइँदैन। तर अरू कसैले गरेको केही कामहरू तपाईँले अनुमान गर्नु पर्यो, यस्तो भएको थियो होला भन्न पर्यो भनेदेखि चाहिँ अत आत यत हेत, अब त्यो कुन ठाउँमा प्रयोग गर्ने? भिएसटीलाई हेरेर प्रयोग गर्नु पर्यो। आधावाला छ भने हेत लगाउनु पर्यो, इमा इन छ भने यत गर्नु पर्यो। जस्तै तपाईँले अनुमान गर्नु पर्यो, सरले कोरियन साथीहरू भेट्नु भएको थियो होला भनेर अनुमान गर्नु पर्यो। आफूलाई थाहा भएको कुरा हो त होइन नि त है। अब भेटेको पनि हुनसक्छ, नभेटेको पनि हुनसक्छ। त्यही कुरालाई चाहिँ हामी के भन्छौँ? अनुमान भन्छौँ नि त होइन। अनुमान भनेको गेस गर्नु भनेको त है। ल के लेख्न सकिन्छ होला यहाँ उदाहरण लेखौँ है त। सन्सेङनिमी हान्गुक छिन्गुरु मान्नादालाई प्रयोग गर्नु पर्यो भने के भन्नुहुन्छ होला? अब मान्नादालाई प्रयोग गर्नु पर्यो भने हामीले के भन्न खोजेको पहिला वाक्य भेट्नु हुनेछ होला हो त होइन नि त है। भेट्नु हुनेछ होला होइन, भेट्नु भएको थियो होला। अब थियो भन्यो भने पास्टमा लैजानु पर्यो। पास्टमा लैजाने यहाँ चारवटा यहाँ लेखिदिएको छ, यो मध्ये के लाग्छ भन्ने कुरा तपाईँले सजिलै हेर्न सक्नुहुन्छ। मान्यताको पछाडि के लाग्छ होला? आत लाग्छ। अब आत लाग्यो भने यहाँ अर्को आत लेखिरहनु पर्दैन। अनि त्यसको पछाडि फेरि के लेख्ने होला? अब वाक्यलाई इन गर्नलाई तपाईँ फर्मलमा जानु पनि सक्नुहुन्छ, इन्फर्मलमा जानु पनि सक्नुहुन्छ। ल के हुँदो रहेछ? मान्नाथ गेत सुम्निदा हुँदो रहेछ है त, भेट्नु भएको थियो होला। अर्को मैले हिजो चाहिँ फिल्म हेरेँ। अब तपाईँलाई के लाग्छ होला? अनुमान गर्नु पर्यो, फिल्म चाहिँ रमाइलो थियो होला हुन्छ। जस्तै अझै सन्सेङनिमी फात्तन भन्नु पनि सकिन्छ, हेरेको यङ्वागा भन्नु है त। जस्तै अर्को अझै खोदाको पछाडि फात्तन हुन्छ, अथवा फोदन पनि गर्न सकिन्छ है त, अथवा फोन पनि गर्न सकिन्छ, किनभने एक्सन भावमा त एको भन्नलाई फोन पनि भन्न सकिन्छ। अझै फोन यङ्वागा छेमी इत्ता। अब छेमी इत्ताको पछाडि चाहिँ अब यो कहिले होला? हिजोको होला नि त है, हिजोको कुरा, किनभने त्यहाँ अझै लेखेको छ। अनि तपाईँले हेरेको होइन, अनुमान गर्नु पर्यो। जस्तै रमाइलो थियो भन्नु पर्यो भने त छेमी इससयो भन्यो भने भइहाल्यो, रमाइलो थियो। तपाईँले आफैले हेरेको कुराहरू रमाइलो थियो भन्नु पर्यो भने छेमी इससयो भन्न पाइयो। रमाइलो थियो होला भन्नु पर्यो भने चाहिँ छेमी इत्ताको पछाडि के लेख्ने होला? अब यहाँ त अत लेख्नुपर्छ नि त है, यो चारवटा मध्येको के लाग्छ होला? फाच्छिम छ, इमा इन छ, त्यो भएर छेमी इस अत, अनि पछाडि के लेख्ने होला? गेटको पछाडि। अब सधैँ फुल स्टप मात्रै हुन्छ त, रमाइलो थियो होला है भनेर सोध्न पनि पाइन्छ नि त है। त्यो भएर यहाँ पछाडि चाहिँ छेमी गेट सयो भनेर क्वेसन लेख्न पनि सकिन्छ भन्न खोजेको है त। त्यहाँ फुल स्टप पनि हुन्छ, रमाइलो थियो होला भन्न पनि पाइन्छ। रमाइलो थियो होला भनेर सोध्नु पर्यो भने पनि यसरी लेख्न सकिन्छ भन्नु पर्यो। ल अझै छेगा जुसुरुल मास्या सयो, हिजो मैले जुस पिएँ। अब मासिदाको पछाडि तपाईँले लाग्नु पर्यो पिउनु भयो होला भनेर भन्नु पर्यो, अथवा तपाईँले गेस गर्नु पर्यो हुन्छ। जस्तै एप्पल जुस रुल भन्नु पर्यो है त, सायद एप्पल जुस पियो होला भन्नु पर्यो भने हुन्छ एप्पल जुस अथवा सागुवा जुस रुल। मासिदाको पछाडि मासक गेस सयो भन्नु पर्यो। मासिदाको पछाडि चाहिँ मासक अनि पछाडि के होला? गेस सयो, मासक गेस सयो, सायद एप्पल जुस पिएको हुनुहुन्थ्यो होला भनेर अनुमान गर्नु।